भ्रष्टाचारविरुद्ध खरो रुपमा उत्रेर सर्वसाधारण माझ चर्चित बनेका पूर्वडिआईजी रमेश खरेलले राजनीतिक यात्रा थाल्ने भएका छन्। उनले भोलि बिहिबार अभियानको घोषणा गर्दैछन्। के के छन् त उनको राजनीतिक अभियानका प्रतिबद्धताहरू? हेरौँ पुरा समाचार।
भ्रष्टाचारविरुद्ध खरो रूपमा उत्रिने गरेका पूर्वडिआईजी रमेश खरेलले राजनीतिक यात्रा थाल्ने भएका छन्। खरेलले बिहिबार हाम्रो नेपाल हामी नेपाली अभियानको घोषणा गर्न लागेका हुन्। घोषणासँगै अभियान सुशासन र भ्रष्टाचारी विरोधी राजनीतिक पार्टी बन्ने दावी गरिएको छ। खरेलको राजनीतिक अभियानमा रोजगारीको सृजना, स्वास्थ्य र निशुल्क शिक्षा, राजनीतिक शुद्धिकरण, राष्ट्रियताको संरक्षण र विदेशमा रहेका नेपालीलाई मताधिकारको सुनिश्चितताको अधिकारको लागि अभियान सक्रिय बनाउने बताएका छन्। अभियानमा रक्षा मन्त्रालयका पूर्व कायम मुकायम सचिव देवेन्द्र सिटौला, डाक्टर नारायण घिमिरे, डाक्टर नन्द काफ्ले लगायत रहने बताइएको छ। पूर्व प्रशासक, पूर्व सुरक्षाकर्मी, पूर्व प्राध्यापकहरू लगायतलाई पनि संगठनमा ल्याउने बारे छलफल भइरहेको बताइएको छ। यस अभियानमा ज्ञानेन्द्र शाही सहित अन्य सामाजिक अभियन्ताहरू पनि जोडिने बुझिएको छ। 2074 माघ 28 गते प्रहरी महानिरीक्षकमा सर्वेन्द्र खनाललाई बढुवा गरिएपछि खरेलले डिआइजी पदबाट राजीनामा दिएका थिए। खरेलले प्रहरी संगठनका साथसाथै सर्वसाधारणमा लोकप्रियता कमाएका थिए।